इतिहासमै अहिलेसम्मको मानव जातिको नेपालको सन्दर्भमा हेर्ने हो भने अहिलेसम्मको चाहिँ जातीय विभेदको एउटा उग्र रूपको कडीको रूपमा यो घटनालाई हामी लिन सक्छौँ। ब्राह्मणवादी राज्य सत्ताले अहिले पनि जातीय भेदभाव तथा छुवाछुतलाई प्रश्रय गरेको छ र त्यस कारणले त यो प्रश्रय गर्ने व्यक्तिहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त पनि गर्न चाहन्छु। छानबिन समिति बनाएर यो घटनालाई यो वा त्यो रूपमा यो घटनालाई चाहिँ लुकाउने र अन्त्य मोड्ने, डाइभर्ट गर्ने कोसिस गरिएको छ। र यो घटनामा केही म एकदमै खुलासा गरिदिन्छु, म केही व्यक्ति, केही नेता, केही पूर्व सांसद, पूर्व मन्त्रीहरू यो घटनामा संलग्न छन् र ती व्यक्तिहरूले यो घटनालाई चाहिँ डाइभर्ट गरेर यसलाई चाहिँ यो हत्यालाई, यो नरसंहारलाई एउटा मृत्युको चाहिँ रूप दिन खोजिरहेको छ। जनार्दन शर्माज्यूले जसरी बोल्नुभएको छ त्यो भाषालाई तुरुन्तै यथाशीघ्र उहाँले फिर्ता लिनुपर्छ। तथाकथित उपल्लो जातीय ब्राह्मणवादी अहङ्कारबाट ग्रसित ठकुरी शाहीहरूको चाहिँ भोट ब्याङ्कलाई चाहिँ क्याप्च गर्नलाई, भोट ब्याङ्क चाहिँ तलमाथि नहुन दिनको लागि चाहिँ त्यो रक्षा गर्न गरिरहेका छन्। खबरदार, त्यो कुरा म तपाईँलाई मिडियाबाट जानकारी गराउँछु। हाम्रो आन्तरिक तयारी रुकुममा पनि हुँदैछ, जाजरकोटमा पनि हुँदैछ। यदि यो घटनालाई सत्य छानबिन गर्दैन भने त्यहाँका नेतृत्वले यो घटनालाई चाहिँ डाइभर्ट गर्न खोज्ने होसियार नेताहरू जुनसुकै बेलामा जुनसुकै परिस्थितिमा फेरि त्यहाँ अर्को यो जातीय विरुद्धको अर्को मुक्ति आन्दोलनको अर्को युद्ध हुनेछ, जुन युद्धमा जुनसुकै भौतिक कारवाही गर्न किन्न परोस् त्यसको तयारी हुँदैछ। क्लियर बुझे हुन्छ। यो घटनालाई मृत्युको रूपमा जसरी परिवर्तन गर्न खोजिँदैछ,
हतियार उठाउनुहुन्छ अब तपाईँहरू?
मैले भन्दैछु यो घटनालाई कुनै पनि हालतमा मृत्युको रूपमा जसरी डाइभर्ट गर्ने कोसिस गरिँदैछ, यदि त्यसो गरिन्छ भने ती नेतृत्व, ती व्यक्ति र त्यो घटनामा संलग्न अपराधीहरूलाई का*टिन्छ। यति कुरा बुझिराखेको हुन्छ। जुनसुकै बेला जुनसुकै परिस्थितिमा त्यो हुन सक्छ।
साजन विश्वकर्माजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब जसरी रुकुम पश्चिमको चौरी हजारी नगरपालिकामा जुन किसिमको घटना घट्यो, जसरी नवराज विक आफ्नो प्रेमिकाको आग्रहमा प्रेमिकालाई लिनलाई विवाह गर्न भनेर लिनलाई जाँदाखेरि नवराज विक लगायत उहाँका साथीहरूको जसरी हत्या भएको छ, यो हत्या जुन घटना घट्यो, घटना घट्ने बित्तिकै तपाईँले यसको विरुद्धमा आवाज पनि उठाउनु भएको थियो। अब अहिले यो किटानी जाहेरीसम्मको स्थितिमा आइपुगेको छ। मल्ल जसलाई भगाउन गएका थिए, प्रेमिकालाई लिन गएका थिए नवराज विक, उनै मल्लका बुबा आमा वडाध्यक्ष लगायतका व्यक्तिहरूलाई चाहिँ किटानी जाहेरीसम्म परेको अवस्था छ। यो बिचमा जाजरकोट लगायत रुकुम पश्चिम जसरी तनावग्रस्त बनेको जुन यो पछिल्लो समयको माहौल छ, कसरी हेरिरहनु भएको छ यहाँले नजिकबाट?
धन्यवाद सर्वप्रथम प्रश्नको लागि। विश्व यति बेला कोभिड-19को भाइरससँग लडिरहेको समयमा नेपाल पनि जातीय भेदभाव तथा छुवाछुत रूपी कोरोना भाइरससँग लडिरहेको यो अवस्था छ र त्यसै घटनाको स्वरूप उदाहरणको निमित्त रुकुमको चौरजहारीमा जसरी चाहिँ एउटा अन्तर्जातीय सम्बन्धको कारणले गर्दा जसरी एउटा अमानवीय बर्बरता र एउटा सामूहिक नरसंहारको रूपमा हामीले त्यसलाई लिएका छौँ र मृतकप्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ र परिवारप्रति समवेदना प्रकट गर्दछौँ। र यो घटनालाई हामीले कसरी लिएका छौँ भने यो घटनाले एउटा सिङ्गो मानव जाति र दलित समुदायमाथिको प्रहार हो। एउटा जातकै आधारमा, एउटा वर्ग समुदायकै आधारमा चाहिँ कसैले पनि एउटा खालको नरसंहारको रूपमा एउटा सामूहिक हत्या गर्ने काम गरिएको छ। त्यो सामूहिक हत्याको हामी घोर भर्सना गर्छौँ। सरकारले यो घटनाको सत्य तथ्य छानबिन गर्नुपर्छ र इतिहासमै अहिलेसम्मको मानव जातिको नेपालको सन्दर्भमा हेर्ने हो भने अहिलेसम्मको चाहिँ जातीय विभेदको एउटा उग्र रूपको कडीको रूपमा यो घटनालाई हामी लिन सक्छौँ। त्यस कारणले गर्दा अहिले पनि हामी 21औँ शताब्दीमा पनि जातीय भेदभाव तथा छुवाछुतबाट मनुस्मृतिको मनुवाहरू जो त्यो मनोभाव बोकेर हिँडिरहेका छन् ती तमाम मनुवाहरूलाई म के भन्न चाहन्छु भने अहिले पनि हामीले यो सकारात्मक परिवर्तन र समृद्ध समाज निर्माणको परिकल्पना गरिरहँदाखेरि यो ब्राह्मणवादी राज्य सत्ताले अहिले पनि जातीय भेदभाव तथा छुवाछुतलाई प्रश्रय गरेको छ र त्यस कारणले त यो प्रश्रय गर्ने व्यक्तिहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त पनि गर्न चाहन्छु।
यस बिचमा चाहिँ जसरी यो घटना बाहिर आइसकेपछि सडकदेखि सदनसम्म विरोध भइरहेको छ। सम्पूर्ण नेपालीहरूले यो घटनाको विरोध गरिरहँदाखेरि अब सदनमा पनि हिजो जोरदार साथ जुन आवाज उठिरहँदाखेरि अब मन्त्रीमण्डल स्तरीय एउटा छानबिन समिति गठन गर्ने पनि भनिएको छ, तर त्यतिले पुग्दैन, एउटा संसदीय छानबिन समिति नै गठन गर्नुपर्छ यो विषयलाई लिएर छानबिन गर्नको लागि भनेर आवाज उठिरहँदाखेरि तपाईँले कसरी हेर्नु भएको छ? जनप्रतिनिधिहरूले, निर्वाचित जनप्रतिनिधिहरूले आवाज उठाइरहँदाखेरि अब त्यही घटनामा पनि जसरी नवराज विकका साथीहरूले हार गुहार माग्दा पनि प्रहरी जसरी मुखदर्शक बनेको भन्ने खबरहरू, तथ्यहरू पनि बाहिरिरहेको सन्दर्भमा चाहिँ
डेफिनेटली यस्तो छ, यहाँ अहिले कुनै पनि यो समिति, छानबिन समिति बनाएर यो घटनालाई यो वा त्यो रूपमा यो घटनालाई चाहिँ लुकाउने र अन्त्य मोड्ने, डाइभर्ट गर्ने कोसिस गरिएको छ। र यो घटनामा केही म एकदमै खुलासा गरिदिन्छु, म केही व्यक्ति, केही नेता, केही पूर्व सांसद, पूर्व मन्त्रीहरू यो घटनामा संलग्न छन् र ती व्यक्तिहरूले यो घटनालाई चाहिँ डाइभर्ट गरेर यसलाई चाहिँ यो हत्यालाई, यो नरसंहारलाई एउटा मृत्युको चाहिँ रूप दिन खोजिरहेको छ। यो हत्या होइन कि मृत्यु भएको हो, होइन। जसरी चाहिँ तपाईँको त्यहाँ एउटा चाहिँ दोहोरो चाहिँ भिडन्त भइसकेपछि, झडप भइसकेपछि चारैतिरबाट चाहिँ घेरा हालेर मृतक नवराज लगायतका साथीहरूलाई चाहिँ मरणासन्न अवस्थामा चाहिँ पारेर त्यहाँ चाहिँ खोलामा फालिएको छ, भेरी नदीमा फालिएको छ। र त्यसको साक्षीको रूपमा को देखिन सकिन्छ भने नवराज विकसँग गएका ती व्यक्तिहरू जो प्रत्यक्षदर्शी छन्, ती व्यक्तिहरूभन्दा अरू साक्षी र प्रमाण के हुन सक्छ? यहाँ केही नेताहरू संसदमा बोलिरहेका छन् कि त्यो घटनामा ती व्यक्तिहरूले चाहिँ खोलामा हाम फालेर मरे भनेर चाहिँ जसरी चाहिँ हाम्रा पूर्व चाहिँ गृहमन्त्री जनार्दन शर्माज्यूले जसरी बोल्नुभएको छ, त्यो भाषालाई तुरुन्तै यथाशीघ्र उहाँले फिर्ता लिनुपर्छ र त्यसको सत्य तथ्य छानबिनको लागि हामी माग गर्दछौँ। तर यहाँ के देखिएको छ भन्दाखेरि
यो घटनालाई चाहिँ अब हत्या नभइकन यो मृत्यु हो भनेर देखाउनको लागि चाहिँ जनार्दन शर्माको दबाब प्रभाव रहिआएको भन्न खोज्नुभयो।
डेफिनेटली उहाँको हिजोको संसदमा दिएको अभिव्यक्तिको आधारलाई हेर्ने हो भने पनि त्यो कुरा प्रष्ट हुन्छ। जबकि त्यो घटनाको प्रत्यक्ष रूपमा संलग्न व्यक्तिहरूले नै भनिसकेको छ कि नवराज विक लगायतका साथीहरूलाई चाहिँ मरणासन्न अवस्थाले हात हतियारले तपाईँको चाहिँ ढुङ्गाले, चिरपटले, त्यसपछि चाहिँ घरेलु हतियारले चाहिँ हानेर चाहिँ अन्तिम मरणासन्न अवस्थामा पारेको र खोलामा फालिएको हो भनेर चाहिँ यकिनका साथ, किटानीका साथ भनिरहँदा पनि यहाँ केही नेता र नेतृत्व र त्यहाँको स्थानीय चाहिँ नेता र नेतृत्व, सांसद, मन्त्रीहरूले चाहिँ के भन्न खोजिरहेको छन् भने तथाकथित उपल्लो जातीय ब्राह्मणवादी अहङ्कारबाट ग्रसित ठकुरी शाहीहरूको चाहिँ भोट ब्याङ्कलाई चाहिँ क्याप्च गर्नलाई, भोट ब्याङ्क चाहिँ तलमाथि नहुन दिनको लागि चाहिँ त्यो रक्षा गर्न गरिरहेका छन्। खबरदार, यदि त्यसो गरिन्छ भने सिङ्गो दलित समुदायमाथि चाहिँ अपमान हुन्छ र सिङ्गो मानव जातिमाथि नै अपमान हुने ठहरिन्छ। त्यसो भयो भने सिङ्गो दलित समुदायहरू एकजुट हुनुपर्छ। प्रत्येक समय, प्रत्येक दिन आज दलितहरू छुवाछुतबाट मरिरहेका छन्। त्यस कारणले गर्दा अब यो छुवाछुतबाट मुक्त हुनको निमित्त र न्याय र यो मुक्तिको लागि अब एकपटक फेरि एउटा सशस्त्र आन्दोलन किन गर्न नपरोस्, जुनसुकै पराकाष्ठ किन लाग्न नपरोस्, त्यसको निमित्त अब हामी तयार हुनुपर्छ।
अघि तपाईँले विभिन्न सांसद लगायत जनप्रतिनिधिहरूको संलग्नता छ भनेर भनिरहँदा जनार्दन शर्माको त नाम लिनुभयो तपाईँले, अरू को को संलग्न छन्?
यो अहिले यहाँ मिडियाबाट जानकारी नगराउँ, तर पनि म के भन्छु भने त्यो घटनामा यो वा त्यो रूपमा प्रत्यक्ष संलग्न नभए पनि त्यो घटनालाई डाइभर्ट गर्ने किसिमले अन्य सांसद र पूर्व मन्त्रीहरू सुद्धा लागेका छन्। यो कुरालाई म तपाईँलाई चाहिँ यो मिडियाबाट ध्यान आकर्षण गराउन चाहन्छु। यदि यो घटनालाई हत्याराको रूपमा चाहिँ सही ढङ्गले जातीय छुवाछुतको कारणले गर्दा हत्या जसरी गरिएको छ, यो घटनालाई अन्त्य मोडाउने कोसिस गरिन्छ भने फेरि पनि यस्ता घटनाहरू फेरि यो घटनाको नजिर बन्दै फेरि अरू अरू घटना पनि दोहोरिन सक्छ। त्यस कारणले त यो घटनालाई यथाशीघ्र सत्य तथ्य छानबिन गरी यसको घटनाको वास्तविकता ल्याउनुपर्छ र त्यसलाई
सत्य तथ्य छानबिनको कुरा गरिरहँदा तपाईँले विगतमा पनि उठाउनुहुन्थ्यो अजित मिजारको जुन हत्या भएको थियो 73 सालमा, त्यो बेलामा पनि समिति बन्यो, समितिले गलत रिपोर्ट दिएको भनेर अहिले सञ्चार माध्यममा आइरहँदाखेरि चाहिँ त्यस्तै यो गुपचुप हुने, यो त्यत्तिकै तपाईँले आशंका गरे जस्तै त्यत्तिकै यसलाई चाहिँ दबाब प्रभावमा पारेर चाहिँ अर्कै रूप दिन खोजिएको हो, त्यतातिर सम्भावना।
हो डेफिनेटली त्यस्तै हो, डेफिनेटली त्यस्तै हो। अजित मिजारको हत्याकाण्डमा पनि, त्यो हत्याकाण्डमा पनि हामीले ऐतिहासिक कदम चालेको थियौँ। त्यो ऐतिहासिक कदमको नेतृत्व म स्वयं आफैले गरेको थिएँ। हामी यहाँबाट चाहिँ तपाईँको हतियारसहित खुनको बदला खुनै लिनुपर्छ भनेर चाहिँ अजित मिजारको त्यो ठाउँमा जो घटना भएको छ होक्से गाउँपालिकामा हामी आफै स्वयं गएर चाहिँ त्यहाँको चाहिँ बस्ती घेरेका छौँ। हामीले त्यहाँका चाहिँ दलितमाथि चाहिँ उत्पीडन गर्ने ब्राह्मणवादी चिन्तनहरूका विरुद्धमा हामी लागेका थियौँ र त्यो बेला समय हामीले बोलेका थियौँ।
तर पनि त्यो घटनालाई यो वा त्यो रूपमा हामीले राष्ट्रियकरण गर्न सफल त भयो, तर के भयो त भन्दाखेरि त्यहाँका विभिन्न नेतृत्व र हिजोको ब्राह्मणवादी चिन्तनबाट ग्रसित राज्य सत्ताका नेतृत्वहरूबाट चाहिँ दास बनेका दलित नेतृत्वहरूले नै त्यो घटना चाहिँ लुकाउन चाहिँ यो वा त्यो रूपमा डाइभर्ट गर्यो। तर आज पनि अजित मिजारको लासले न्याय मागिरहेको छ र आज 4 वर्ष भइसकेको छ टिचिङ अस्पतालमा कुहिएर बसेको अवस्था छ।
अझै पनि टिचिङ हस्पिटल।
तर त्यो एउटा प्रतिनिधिको पात्र मात्र घटना मात्र हुन्, त्यही घटनाको पुनरावृत्ति चाहिँ अहिले नवराज विकको घटनामा जोडिन सक्छौँ। त्यस कारणले फेरि पटक पटक यो घटनाको नजिर बस्दैछ।
अब जसरी तपाईँ अजित हजुर
यो घटनालाई अब कुनै पनि हालतमा चाहिँ यसलाई सही सत्यतथ्य छानबिन भएन यदि भने जुनसुकै रूपमा प्रतिकारका रूपमा उत्रिन तयार हुनुपर्छ।
प्रतिकारमा उत्रिन तयार हुनुपर्छ भनिरहँदाखेरि चाहिँ जसरी अजित मिजारको लागि तपाईँ आफै भन्नुभयो, गाउँपालिकामै गएर तपाईँहरूले जुन प्रतिरोध गर्नुभयो, प्रतिकार गर्नुभयो, विरोधका आवाज उठाउनुभयो, अब अहिले रुकुम जान तयार हुनुहुन्छ तपाईँहरू?
डेफिनेटली हामी रुकुम मात्र होइन, नेपालको 70 जिल्लाको जुनसुकै कुना काप्चामा जान तयार छौँ। त्यसको लागि हामीले आन्तरिक तयारी गरेका छौँ। सम्भवतः यो बेला लकडाउन नभइदिएको भए हामी यहाँ जान नसके तापनि हाम्रो आन्तरिक तयारी हुँदैछ, रुकुम जाजरकोटमै पनि हुँदैछ।
कस्तो तयारी भइरहेको छ अहिले?
यति कुरा म तपाईँलाई मिडियाबाट जानकारी गराउँछु। हाम्रो आन्तरिक तयारी रुकुममा पनि हुँदैछ, जाजरकोटमा पनि हुँदैछ। यदि यो घटनालाई सत्य छानबिन गर्दैन भने त्यहाँका नेतृत्वले यो घटनालाई चाहिँ डाइभर्ट गर्न खोज्ने होसियार नेताहरू जुनसुकै बेलामा जुनसुकै परिस्थितिमा फेरि त्यहाँ अर्को यो जातीय विरुद्धको अर्को मुक्ति आन्दोलनको अर्को युद्ध हुनेछ, जुन युद्धमा जुनसुकै भौतिक कारवाही गर्न किन्न परोस् त्यसको तयारी हुँदैछ। यति कुरा छ।
फेरि रुकुमबाटै सुरु हुन्छ अब यो युद्ध पनि?
फेरि हुँदैछ, फेरि जनयुद्ध त्यहीँबाट हुन्छ। अब वर्गीय मुक्ति र जातीय मुक्तिको लागि फेरि पनि अर्को आन्दोलन त्यहाँबाट सुरु हुनेछ।
तर तपाईँ पनि यो लामो समय यही दलित मुक्ति मोर्चामा रहेर, तत्कालीन दलित मुक्ति मोर्चामा रहेर लामो समय राजनीति गर्नुभयो, त्यसकै लागि लड्नुभयो, अधिकारका लागि न्यायका लागि लड्दै आउनुभयो। अहिले यो घटना जुन अहिले नवराज विकमाथि जुन घटना घट्यो, यस्ता घटनाहरू त दिनौँ जस्तो आइरहेका छन्, के को लागि लड्नुभयो तपाईँहरूले, के पाउनुभयो त?
डेफिनेटली हिजो हामीले जुन खालको एउटा वर्गविहीन र जातीय विभेद रहितको एउटा सुन्दर समानता सहितको एउटा सुन्दर सपना, सुन्दर समाजको परिकल्पना गरेर जसरी हामीले एउटा 10 वर्षे जनयुद्ध र 62-63को जनआन्दोलन हुँदै विभिन्न आन्दोलन, राजनीतिक आन्दोलनमा हामीले सहभागी भयौँ। त्यो राजनीतिक आन्दोलनबाट प्राप्त जुन अधिकार छ आज त्यो अधिकार निकममा साबित भएको छ। यो घटनाले पुष्टि गरेको छ। लोकतन्त्र गणतन्त्र माथि धावा बोल्ने जुन घटना भएको छ यो खबरदार, यदि लोकतन्त्र र गणतन्त्रमाथि धावा बोल्ने यस्ता घटनाहरू भइरहन्छन् भने त्यसको प्रतिकार स्वरूप अब हामी उत्रिनै पर्छ र हामी पटक पटक मर्ने होइन, एक पटक मर्ने, तर न्याय र आफ्नो मुक्तिको लागि लड्नको निमित्त म सम्पूर्ण दलित समुदाय र सिङ्गो मानव जातिलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै पटक लड्नुभयो तपाईँहरूले, अब फेरि पनि लडेर त्यो पाउनुहुन्छ?
होइन,
देखियो अहिले पछिल्लो समय तपाईँ अहिले सरकारमै छ, सत्तामै हुनुहुन्छ, तपाईँका नेताहरू, तपाईँले नेता मानेकाहरू चाहिँ अनि उहाँहरूलाई खबरदारी गर्न चाहिँ पुगेन, तपाईँहरूले सक्नु भएन,
मैले भनिहालेँ, मैले हिजो नेता मानेकाहरू आज दलाल अवसरवादी, एउटा चाहिँ पुँजीवादी दलाल अवसरवादी चरित्रमा परिवर्तन भइसकेका छन्। ती दलाल प्रवृत्ति भएका मान्छेहरू जो अवसरवादी छन्, जो चाहिँ तपाईँको एउटा के भन्छ संसदीय व्यवस्थाको भासमा फसिसकेका छन्, ती व्यक्तिहरूले अब समाज रूपान्तरण गर्न सक्छ भन्ने परिकल्पना हामीले कुनै पनि हालतमा गर्न सक्दैनौँ। त्यस कारणले गर्दा दलित मुक्तिको लागि अब दलित समुदायहरू नै एकजुट हुनुपर्छ। कुनै पनि पार्टीमा विभाजित नभएर अब छुट्टै दलित आन्दोलन सङ्गठन, एउटा छुट्टै दलित आन्दोलन माथि उठेर दलित सिङ्गो दलित आन्दोलनको दलितले नै नेतृत्व हुने गरी अब दलित आन्दोलन सुरु गर्नुपर्नेछ।
पार्टीभन्दा माथि उठेर
अहिलेसम्म कुनै यो वा त्यो रूपमा पार्टीको अन्दरमा बस्ने गरेर जनवर्गीय सङ्गठनको रूपमा दलित आन्दोलन भए, तर अब एकपटक साँच्चीकै मुक्ति र न्यायको निमित्त लड्ने हो भने अब एकपटक दलित आन्दोलन फेरि जाग्नुपर्नेछ। हिजोका ब्राह्मणवादी राज्य सत्ताको नेताहरूको गुलामी गर्ने होइन कि साँच्चीकै मुक्ति र न्यायको निमित्त एकपटक जुट्नु पर्ने अवस्था अहिले आएको छ।
तयारी हुँदैछ भन्नुभयो, के कस्तो तयारी छ तपाईँहरूको? प्रत्येक जिल्ला जिल्लामा, 77 जिल्लामा
यो हाम्रो आन्तरिक तयारी हुँदैछ। यो तयारीको रूपमा हामीले जुनसुकै हत्कण्डा अपनाउन सक्छौँ, यो कुरा क्लियर बुझे हुन्छ। यो घटनालाई मृत्युको रूपमा जसरी परिवर्तन गर्न खोजिँदैछ,
हतियार उठाउनुहुन्छ अब तपाईँहरू?
मैले भन्दैछु यो घटनालाई कुनै पनि हालतमा मृत्युको रूपमा जसरी डाइभर्ट गर्ने कोसिस गरिँदैछ, यदि त्यसो गरिन्छ भने ती नेतृत्व, ती व्यक्ति र त्यो घटनामा संलग्न अपराधीहरूलाई का*टिन्छ। यति कुरा बुझिराखेको हुन्छ। भौतिक रूपमा हामी अब प्रहार गर्नेवाला छौँ,
त्यो तयारी भइसक्यो।
त्यसको तयारी हामीले गरिसकेका छौँ। जुनसुकै बेला जुनसुकै परिस्थितिमा त्यो हुनसक्छ।
अब जस्तो अघि धेरै विषयहरू उठ्यो, अजित मिजारदेखि अब यहाँ नवराज विकसम्म आइपुग्दा त्यसभन्दा अगाडिका विभिन्न घटनाहरू पनि छन्। सबै न्यायको लागि अन्तिम विकल्प भनेको अब युद्ध नै सुरु गर्नुपर्ने अवस्था
मैले भने नि क्रान्ति र परिवर्तन तपाईँको चाहिँ रक्तपातपूर्ण हुन्छ, त्यहाँ रगतको लेनदेन हुन्छ र त्यहाँ चाहिँ तपाईँको मृत्युपत्रमा हस्ताक्षर गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि कुनै पनि परिवर्तन र क्रान्ति तपाईँको सरल ढङ्गले चाहिँ कसैले अधिकार दिँदैन। त्यस कारणले गर्दा अधिकार प्राप्त गर्नको लागि खोज्नै पर्ने अवस्था आउँछ र अहिले फेरि पनि हाम्रा प्राप्त अधिकारहरू खोसिएका छन्। त्यो प्राप्त अधिकार सहित र अन्य थप अधिकार प्राप्तिको लागि अब फेरि एकपटक एकजुट भएर लड्ने भन्दा अरू विकल्प देखिएको छैन।
नवराज विकका परिवारसँग कुराकानी भयो तपाईँको?
मैले नवराज विकको प्रत्यक्ष रूपमा परिवारसँग कुराकानी भएको छैन, तर त्यहाँको स्थानीय साथीहरू जो हामीसँग सम्बन्ध हुनुहुन्छ र हाम्रा अभियानका चाहिँ साथीहरू हुनुहुन्छ र त्यहाँ हामीले एउटा खालको माहौल बनाइसकेका छौँ। मैले अघि पनि भने, फेरि दोहोऱ्याउन चाहन्छु, कुनै पनि बेला कुनै पनि परिस्थितिमा यो घटनालाई चाहिँ मृत्यु भएको रूपमा चाहिँ यो वा जातीय विभेदकै कारणले गर्दा यो हत्या गरिएको छ। त्यो हत्यालाई मृत्युको रूपमा परिवर्तन गर्न कुनै पनि कुचेष्टाहरू त्यहाँ विभिन्न शक्तिहरू केन्द्रहरू खेल चाहिँ चलखेल भएको छ। त्यो चलखेल यदि साँच्चीकै उनीहरूले गर्छन् भने त्यसका विरुद्धमा जे पनि हुनसक्छ।
हुन्छ, अन्तिममा पनि छौँ, सरकारलाई यतिखेर केही भन्न चाहनुहुन्छ, केही सन्देश छ?
म सरकारलाई के अनुरोध गर्न चाहन्छु भने आज अजित मिजारदेखि लक्ष्मी परियार, त्यसै गरी तपाईँको नवराज विक, त्यसै गरी चाहिँ विभिन्न जातीय भेदभाव तथा छुवाछुतबाट ग्रसित भएर चाहिँ जसरी एउटा जातकै कारणले गर्दा मृत्युवरण गर्ने ती आत्माहरू छन् र सिङ्गो दलित समुदायलाई न्याय दिलाउनको लागि सरकारले विशेष पहल कदमी लियोस् र अहिलेको यो घटनालाई पनि कानुनी कटघरामा उभ्याई हत्यारालाई पक्राउ गरी एउटा चाहिँ दलित समुदायमाथि एउटा न्याय प्रदान गर्नको निमित्त म हार्दिक अनुरोध गर्दछु। र साथसाथै म सम्पूर्ण दलित समुदायलाई म के अनुरोध गर्न चाहन्छु भने हामी सधैँ अरूको लागि लड्यौँ तर हामीले हाम्रो लागि कहिले लड्न सकेनौँ। त्यस कारणले गर्दा अरूको आशमा होइन, हामी आफ्नै बलबुती र अब हाम्रो आफ्नै श्रम र मेहनतले अब छुट्टै एउटा आन्दोलनको सिर्जना गर्नु छ। हिजो तपाईँ हामीले बनाएका हात हतियार बोकेर अब सडकमा आउनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, यहाँलाई यो महत्त्वपूर्ण यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।